स्वागत छ सबैलाई यो नयाँ विश्लेषणमा। आज हामी एकदमै रोचक र भनौँ न अलिकति सेन्सिटिभ विषयमा कुरा गर्दैछौँ। हामी इन्फर्मेसन एज अर्थात् सूचनाको युगलाई पछाडि छोडेर स्किल एज अर्थात् सीपको युगमा प्रवेश गरिसकेका छौँ नि, होइन? आजभोलि हातमा भएको शैक्षिक प्रमाणपत्रले भन्दा पनि खासमा काम के गर्न आउँछ त भन्ने कुराले धेरै ठूलो अर्थ राख्छ। ल, आज यसैको गहिराईमा पुगौँ है त। अब कल्पना गरौँ, अन्तर्वार्ताको कोठाको त्यो शान्त माहौल। त्यहाँ प्राय एउटा यस्तो प्रश्न आउँछ जसले राम्रा राम्रा उम्मेद्वारलाई पनि पसिना छुटाइदिन्छ। त्यो हो, मैले याद गरेँ कलेज त जानुभएको रहेनछ, किन होला? सुन्दै अलि कस्तो कस्तो लाग्छ नि, होइन? कतै यो कुराले क्षमतामै प्रश्न त उठाउँदैन भन्ने डर धेरैमा हुन्छ। यो एकदमै स्वाभाविक हो। तर यसलाई डराएर होइन, एकदमै कन्फिडेन्ट भएर कसरी फेस गर्ने त? किनभने अहिले बजारको सोचाइ पुरै उल्टिसकेको छ। एउटा पुरानो माइन्डसेट थियो नि, डिग्री छ जागिर पक्का छ। तर अहिलेको नयाँ रियालिटी के हो भने प्र्याक्टिकल स्किल्स र बलियो पोर्टफोलियो नै रोजगारको असली ग्यारेन्टी हो। नेपालकै अवस्था हेरौँ न, एकातिर हजारौँ युवाहरू जागिर छैन भनेर विदेशिरहेका छन् अनि अर्कोतिर टेक कम्पनी वा कर्पोरेट हाउसहरूलाई सोध्यौँ भने हामीलाई चाहिने जस्तो स्किल भएको मान्छे नै पाइएन भन्ने ठूलो गुनासो छ। यसले के प्रश्न पार्छ भने बजारलाई कागजको टुक्रा होइन, नतिजा दिने सिप चाहिएको छ। त्यसो भए अन्तर्वार्तामा आखिर गडबडी कहाँनिर हुन्छ त? सेल्ट जर्नलको एउटा अनुसन्धानले देखाए अनुसार नि धेरैजसो उम्मेद्वारहरू यहीँनिर चुक्छन्। उनीहरूले कि त अनुभव नभएको जस्तो कमजोर जवाब दिन्छन्, कि त त्यही पुरानो रटेको कुरा ओकल्छन्। कहिलेकाहीँ त आत्तिएर सिधै मलाई थाहा छैन पनि भनिदिन्छन्। यस्ता सासाना गल्तीले गर्दा मान्छेसँग राम्रो पोटेन्सियल हुँदाहुँदै पनि हातमा आएको अवसर गुम्छ। अन्तर्वार्तामा अक्सर दुई थरीका जवाब सुनिन्छन्। एकातिर मलाई अनुभव चाहिएको छ वा मलाई अँध्यारोदेखि डर लाग्छ जस्ता एकदमै डिफेन्सिभ र घिसेपिटेका कुरा। यस्ता कुराले रोजगारदातालाई फिटिक्कै इम्प्रेस गर्दैन। उनीहरू त यस्तो मान्छे खोजिरहेका हुन्छन् नि जसले लजिकल्ली कुरा गरोस्, जो परिस्थिति अनुसार चल्न सकोस्, जसले कुनै कम्युनिटीमा लिडरसिप देखाएको होस् वा जसले रियल वर्ल्ड रिजल्ट दिन सकोस्। फ्रेसर नै किन नहोस्, गाह्रो कामको जिम्मा लिन सक्ने आँट त हुनु पर्यो नि, होइन र? अब यहाँनिर एउटा ट्रिक छ। आफ्नो क्षमता देखाउन जिन्दगीका कस्ता अनुभवहरू सेयर गर्ने त? स्रोत सामग्रीहरूले यसको गजबको गाइडलाइन दिएका छन्, जस्तै भोलिन्टियरिङ गरेको, नन प्रफिटमा काम गरेको वा कुनै प्रोफेसनल विवाद सुल्झाएको कुरा छ भने त्यसलाई छाती फुलाएर भन्नुहोस्। तर एउटा कुरा याद राखौँ है, व्यक्तिगत सम्बन्धका झमेला, सानातिना झगडा वा पुराना सहकर्मीको कुरा काट्ने काम कहिल्यै गर्नुहुँदैन। हाम्रो फोकस जहिले पनि आफ्नो पर्सनल ग्रोथ र प्रब्लम सल्भिङमै हुनुपर्छ। ल, अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण बिन्दुमा आइपुग्यौँ। त्यो हो स्मार्ट फ्रेमवर्क। एउटा डराएको, डिफेन्सिभ सुनिने जवाफलाई कसरी आफ्नो मेहनत र सफलताको कन्फिडेन्ट कथामा बदल्ने। यसका पाँचवटा जादुई स्टेप छन्। एसबाट स्पेसिफिक, एमबाट मिनिङफुल, एबाट अथेन्टिक, आरबाट रिजल्ट ओरिएन्टेड र टीबाट थटफुल। हो, यही स्मार्ट फर्मुला लगाएर हामी एउटा पर्फेक्ट जवाफ तयार गर्न सक्छौँ। त्यसो भए यो सुन्दा कस्तो हुन्छ त? आउनुहोस्, एउटा रियलिस्टिक अन्तर्वार्ताको सिमुलेसन नै हेरौँ। मानौ 15 वर्षभन्दा बढी अनुभव भएको एउटा प्रोफेसनल अन्तर्वार्ताकारको अगाडि बसेर त्यो डराउलाग्दो प्रश्न, तपाईँ कलेज किन जानु भएन को सामना गर्दै हुनुहुन्छ। यसको उत्कृष्ट स्मार्ट जवाफ कस्तो सुनिन्छ होला त? एकैछिन सास फेरौँ अनि ध्यान दिएर सुनौ है। साँचो कुरा भन्नुपर्दा म कलेज नगएको निर्णय परिस्थितिले मात्रै होइन, मेरो आफ्नो प्रष्ट लक्ष्यले पनि निर्धारण गरेको थियो। मैले औपचारिक शिक्षाको बाटो नछाने पनि नि सिक्न भने कहिल्यै छोडिनँ। मलाई सुरुमै के महसुस भयो भने मैले जुन टेक्निकल फिल्डमा भविष्य बनाउन खोजिरहेको छु त्यहाँ किताबी ज्ञानभन्दा पनि दिनदिनै अपडेट भइरहने प्र्याक्टिकल स्किलको धेरै खाँचो छ। त्यसैले मैले कलेजको सट्टा एकदमै टार्गेटेड र भ्यालुएबल सेल्फ लर्निङको बाटो रोजेँ। अनि यो निर्णय लिएपछि मैले आफ्नो पुरै फोकस रियल स्किलहरू बिल्ड गर्नमा लगाएँ। अनलाइन कोर्सहरू, बुट क्याम्पहरू र विश्वस्तरीय मेन्टरहरू मार्फत मैले सफ्टवेयर डेभलपमेन्ट र डेटा एनालिटिक्स जस्ता बजारमा हाई डिमान्ड भएका स्किलहरू सिकेँ। हेर्नुहोस्, मसँग देखाउनको लागि डिग्रीको कागज त पक्कै छैन, तर मैले आफैले काम गरेका थुप्रै रियल वर्ल्ड प्रोजेक्ट्सहरूको एउटा सलिड पोर्टफोलियो भने पक्कै छ। यसले के देखाउँछ भने मार्केटलाई चाहिने नलेज आफै खोजेर हासिल गर्न म पूर्ण रूपमा तयार छु।
र यसको रिजल्ट पनि साँच्चै राम्रो आयो। मैले फ्रिल्यान्सिङ गर्दै विभिन्न इन्टरनेसनल क्लाइन्टहरूसँग काम गर्ने मौका पाएँ। यसले मलाई प्राविधिक कुरा मात्र सिकाएन, तर कसरी अनुशासित हुने, समय कसरी म्यानेज गर्ने र प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने एउटा ग्रोथ माइन्डसेट पनि सिकायो। भोलिका दिनमा कुनै नयाँ टेक्नोलोजी वा च्यालेन्ज आउँदा त्यसलाई आफै सिकेर पार लगाउन सक्ने कन्फिडेन्स ममा छ र एउटा प्रोफेसनलमा हुनुपर्ने मुख्य कुरा पनि यही हो जस्तो लाग्छ। त्यसैले मलाई के लाग्छ भने कलेज नजानु मेरो कमजोरी हुँदै होइन। यो त बरु मेरो सबैभन्दा ठूलो शक्ति हो। यसले मलाई इन्डिपेन्डेन्ट भएर सिक्न र डेलिभर गर्न सिकाएको छ। म यो कम्पनीमा पनि त्यही सिक्ने भोक र रिजल्ट दिने प्यान लिएर आउन चाहन्छु, किनभने अन्तत मान्छेसँग डिग्री नभए पनि उसको काम गर्ने क्षमता र उसले दिने परिणामले नै एउटा साँचो प्रोफेसनललाई चिनाउँछ। सुन्नुभयो त, यो जवाफले कति मजाले एउटा कमजोरी जस्तो देखिने कुरालाई आफ्नो सबैभन्दा ठूलो शक्तिमा बदलिदियो। अब यसलाई अलिकति फराकिलो एङ्गलबाट हेरौँ। स्रोतहरूले एकदमै प्रष्ट पारेका छन्। आजको मार्केटमा software development, data analytics, digital marketing, UI UX design र साइबर सिक्युरिटी जस्ता हाई इन्कम स्किलहरूको डिमान्ड आकाशीको छ। र सबैभन्दा रमाइलो कुरा त के छ भने नि, यी कुरा सिक्न कुनै पारम्परिक डिग्री नै चाहिँदैन। अनलाइन कोर्स र सही मेन्टरसिपबाट यी कुरा मास्टर गर्न सकिन्छ। अहिलेका कम्पनीहरूले खोजेको पनि ठ्याक्कै यही हो। हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। आजको यो पुरै छलफलको बटम लाइन के हो भने अब कागजको सर्टिफिकेटमा मात्रै भर पर्ने दिन गए। आफूलाई भ्यालुएबल बनाउने हो भने डिमान्डमा भएका स्किल्सहरूमा समय लगानी गर्नै पर्छ। अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु है त, कि हामी अवसर खोज्दै यताउति भौतारिरहने कि त्यस्तो दमदार स्किल बनाउने जसले गर्दा अवसरहरू आफैले हामीलाई खोज्दै आउन्? चोइस हाम्रै हातमा छ। आजको लागि यति नै। नयाँ कुरा सिक्ने र आफूलाई अपग्रेड गर्ने यात्रा निरन्तर चलिरहोस्।